मानिसलाई बनाऊ, मानिसलाई बनाऊ, यी सबैको राजा, यी सबैलाई सम्हालोस्, यी सबैको प्रयोग गरोस्, परिचालन गरोस् भनेर एउटा मानिसलाई बनाउनु भयो। पहिलो पुरुष चाहिँ संसार बनेको आदम हो। यसरी आदमले नाङ्गै देखिन्छौँ, तर हेर्नुहोस् हामी पनि आमाको कोखबाट जन्मेर नाङ्गै जन्मिन्छौँ। हामीलाई थाहा हुँदैन यो अङ्गले के काम गर्छ, त्यो अङ्गले के काम गर्छ, चोर्नु के हो, ढाँट्नु के हो, होइन? ती कुराहरू हामीलाई थाहा हुँदैन। बिस्तारै बिस्तारै पछि हामीलाई थाहा हुन्छ, तर त्योभन्दा अगाडि हामीलाई केही थाहा हुँदैन। यसरी अनि त्यसपछि के भयो भने चाहिँ परमेश्वरले हेर्नुभयो आदम एक्लो रहनु उपयुक्त छैन, अनि त्यसपछि यसको निम्ति उपयुक्त श्रीमती बनाइदियो र यसको साथी बनाइदियो भनेर चाहिँ परमेश्वर सोच्नुभयो र एउटा हब्बा बनाउनु भयो। अनि आदमको साथमा गए र दोस्रो सन्तान बनाए। यो दुईटा छोरा हुन्, कैन र हबिल। अनि कैनले खेती किसानी गर्थ्यो, हबिलले भेडा बाख्रा चराउँथ्यो। अनि कैनले चाहिँ अब कैन र हबिलले भेटी ल्याए परमेश्वरले, यिनीहरूले भेटिदिउँ भने यिनीहरूले तर भेटी ल्याए, तर कैनले चाहिँ छली दिँदै ल्याए। छली भनेको कसरी ल्यायो भने चाहिँ यतिभरि काम म गर्छु, किन परमेश्वर भेट्नु, किन उसलाई दिनु पर्यो? कहाँ मेरो काममा परमेश्वर आउँछ भने मैले आफै गर्नुपर्छ, हलो आफै जोत्नुपर्छ, खेती गोठ आफैले कोर्नुपर्छ, होइन, काट्न आफैले पर्छ, किन म उसलाई दिनु? एउटा छली मानेर त्यो किन दियो अनि उसले चाहिँ परमेश्वरलाई अलिकति हतार गर्यो। परमेश्वरले नलगाउनु त्यसरी चाहिँ कैनको चाहिँ उहाँले मृत्युवरण गर्नु भएन परमेश्वरले। यसको मृत्युवरण गरियो। अनि त्यसपछि चाहिँ अब यसलाई कैनलाई चाहिँ रिस उठ्यो, किनभने चाहिँ मेरो भाइ भएको कारणले गर्दा आज परमेश्वर म देखिँदैन, यदि मेरो भाइ बसेको भए त म बस्नु रहेछ। त्यसरी चाहिँ उसले आफ्नो योजना बनायो। हेर्नुहोस् है, के योजना बनायो भने चाहिँ अब म मेरो भाइलाई मारिदिन्छु। हेर्नुहोस् है, चोरको बाउ लोभ हो, होइन? पहिला चोर्नुभन्दा लोभ आउँछ, उहाँको त्यो सम्पत्ति त्यो लोभ हुन्छ, चोर पायो त्यस्तो लोभ आउँछ, त्यस चोर्न जान्छ। त्यसै गरी हत्याको बाउ पनि के हो त, पहिला मार्छु, उसले योजना गर्छ, मैले यसलाई मार्छु, काम गर्छु, मार्छु गर्छु। हेर्नुहोस् त, यो संसारको सबैभन्दा पहिलो हत्या कैनले आफ्नो भाइको हत्या। यो हत्याद्वारा चाहिँ संसार आज उद्धार भएको एउटा परमेश्वरको आज्ञा विरुद्धमा छ। अनि अब त्यसपछि मान्छेहरूमा हत्या, हिंसा, चोरी, बलात्कारी, निन्द्रा, क्रोध, चाह, तन्त्र, मन्त्र सबै कुरा आयो। यो सबै कुराले पापले गर्दा चाहिँ एकदम पापले भरेको संसार चाहिँ परमेश्वरले तिमीहरूले पाप गर्नु। त्यसपछि सबै कुरा पाप भइसकेपछि परमेश्वरले अब यो संसारलाई मार्नुपर्छ। कस्तो घटना भयो भने चाहिँ एउटा नुहा भन्ने व्यक्ति एकदम धर्मी थियो। अनि त्यसपछि उहाँलाई भन्नुभयो एकजना थिएन, सबै कुरा। अनि त्यसपछि चाहिँ एकजना धर्मी भएको कारणले गर्दा उसको परिवार पुरा बच्यो। हेर्नुहोस्, उसको परिवार पुरा बच्यो। अनि यो मात्र धर्मी थियो, उसको छोरी बचे, उसको छोराहरू बचे, उसको बुहारी बचे, उसको त्यसरी चाहिँ एकजना पनि धर्मीहरू चाहिँ असल बाटो हिँड्यो भने चाहिँ राम्रो बाटो धर्मीको बाटो असल बाटो हिँड्यो, यदि हामी असलको बाटो गयौँ, त्यसैले हामी एकजना पनि असल हुनुपर्ने हुन्छ। हेर्नुहोस् यसरी, त्यसरी हामी चाहिँ असल काम गर्नुपर्ने हुन्छ। आफ्नै अब चाहिँ हाम्रो समय व्यर्थ हुन थाल्यो। इन्द्रेणी भनेको चाहिँ के भनेपछि यो इन्द्रेणी भनेको चाहिँ अब चाहिँ परमेश्वरले फेरि चाहिँ संसारलाई यसरी डुबाएर चाहिँ मार्नुहुन्न। हेर्नुहोस्, यस्तो कुरा चाहिँ उहाँले भन्नुभएको छ, बाइबलले भनेको छ र हुन पनि संसारमा छ इन्द्रेणी भनेको चाहिँ यो भनेको चाहिँ अब फेरि संसारलाई चाहिँ पानीले डुबाएर चाहिँ मारिन्न। अनि त्यसपछि नुहाका यिनीहरू सन्तान पढ्दै गए, पढ्दै गए, पढ्दै गए, पढ्दै गए। अब यस्तो संसार भयो कि धेरै वर्षपछि यिनीहरूले भने कि अब हेर आकाश हेरे, परमेश्वर छन् भने कहाँ छन् त? यस्तो हेर्न गए, आकाश हेर्न गए। अनि त्यसपछि पक्कै घर त्यहाँ होला, माथि होला भने यसरी माथि हेर्न गए। अनि त्यसपछि उनीहरूले भने अब के भन्यो भनेपछि हामी ठुलो धरहरा बनाऊ, ठुलो धरहरा बनाऊ, आकाशसँग जाउँ। तर बनाउने क्रममा के गर्नुभयो परमेश्वरले? यिनीहरूको भाषा परिवर्तन गर्नुभयो। अब यसले इँटा ल्यायो भने पानी ल्याउने, पानी ल्याउने इँटा ल्याउने भयो। अनि यिनीहरू बिचमा चाहिँ यसको भाषा यो नबुझ्ने, यसको भाषा यो नबुझ्ने, कोही कसै नबुझ्ने, यिनीहरू बिचमा आपसमा झगडा भयो। त्यसै कारण